यो अर्घाखाँचीको रक गार्डेन, यहाँ विभिन्न प्रकारका यो विभिन्न जुन ढुङ्गाहरू फरक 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 खालको चाहिँ हामीले देख्न सकिन्छ। यो कुनै ढुङ्गाहरू यस्तो प्वाल परेको, कुनै ढुङ्गाहरू यस्तो छ। यो आखिर कसरी बन्यो, के छ, कसो छ भन्ने कुराहरूमा यहाँ स्टडी गर्दाखेरि यो चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ हेर्न सकिन्छ। यो कतिपय अवस्थाहरूमा यो कुराहरू त्यत्तिकै भनिरहँदाखेरि पनि अलिकति फरक खालको, यो चाहिँ हामीले सानो कक्षाहरूमा पनि पढ्या होला, वेदरिङ्स अफ रक होइन, मैले त्यसलाई नेट सर्च गरेर पनि हेरेको थिएँ। त्यो पनि वेदरिङ्स अफ रकको एउटा पार्ट हो। यो भनेको हजारौँ वर्ष अगाडि अब विभिन्न यहाँ विभिन्न मौसमहरू फेरबदलदेखि लिएर विभिन्न कुराहरू यहाँ भए, त्यसमा चाहिँ यहाँ भएका विभिन्न पार्टिकल्सहरू चाहिँ कति ताप सहन नसकेर कहिले यहाँको टेम्परेचर एकदमै कम हुन्छ, कहिले चाहिँ यसको भित्रपट्टि गएर पानीको भोल्युम बढेर होइन, फेरि एनामलस एक्सपान्सन अफ वाटर भनेर फेरि साइन्स पढ्नेले बुझ्नुहुन्छ होला, पानीको अनौठो प्रसार, कहिले भोल्युम बढ्ने कहिले डेन्सिटी बढ्ने, यी कुराहरू यी गार्डनहरूमा हेरिरहँदाखेरि अब यो कहाँ पर्छ के पर्छ भन्ने हजुरहरूलाई लाग्न सक्छ। यो गार्डन अति ठुलो छ, यो सानो छैन। यो भनेको अर्घाखाँचीको रक गार्डन, लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्ला। यो सन्धिखर्क बजार पनि यहाँबाट देख्न सकिन्छ, तल देखिएको सन्धिखर्क बजार 11 डिभर्नामा अवस्थित रहेको छ। यो यहाँ विशाल चट्टानहरू विभिन्न ठाउँ अनुसार ठाउँ ठाउँमा विभिन्न चट्टानै चट्टानले बनेको यो रक गार्डन आफैमा कसैले नबनाइकन नेचुरल रूपमा बनेको चाहिँ यो हामीले देख्न सक्छौँ। यो जो कोहीले पनि सामान्य बच्चाले पनि भन्न सक्ने कुरा छ यो। र यो सन्धिखर्क बजारबाट यहाँ इबी लाग्दो रहेछ। इबीमा कसैले 150 लिँदो रहेछन्, कसैले 180सम्म लिने रहेछन् र त्यही अनुसारको चाहिँ हाम्रो यहाँसम्म आउनु सकिँदो रहेछ। त्यो इबीमा आउनुभन्दा पनि यो ठाउँमा चाहिँ हामी चाहिँ विशेष गरेर आफ्नै सवारी साधनहरूमा अथवा सन्धिखर्कबाट विभिन्न गाडीहरू भाडामा लिएर आयो भने अझै सहज हुन्छ। यहाँ नेचुरल रूपमा बाख्राहरू अनि यता गोरुहरू पनि चरेको हामीले हेर्न सक्छौँ। र यो सयौँ क्षेत्रफलमा यहाँ हामीले नेट सर्च गरेर हेर्दा पनि सयौँ को कति हो भनेर नापिएको रहेनछ। सयौँ रोपनीभन्दा बढी चाहिँ यसमा रहेको रहेछ, फैलिएको रहेछ। यो ढुङ्गाको बगैँचा जस्तो देखिने भूदृश्य हामीले हेर्न सक्छौँ। पुरै ढुङ्गै ढुङ्गाबाट बनेको, यता हेरो यता यस्तै छ, उता माथि त्यस्तै छ। यसको नजिकैबाट हेर्दाखेरि यसको हरेक ढुङ्गाले हरेक आकृतिलाई चाहिँ यहाँ डिफाइन गरिरहेको छ। अरबौँ अरबौँ खालका, करोडौँ अरबौँ खालका स्ट्रक्चरहरू चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। यो कसरी बनेको हो भनेर हामीले यसो यसलाई छलफल गर्ने हो भने समग्रमा हजारौँ वर्षसम्म वर्षा, हावा, तापक्रम परिवर्तन र प्राकृतिक क्षयीकरण, यो सोइल इरोजन भन्छ नि, त्यस्तै यो क्षयीकरणबाट चाहिँ यहाँबाट विभिन्न चिजहरू चाहिँ यहाँबाट बिस्तारै तलतिर वेदरिङ्स भएर परिवर्तन भएको मान्न सकिन्छ। र यो चाहिँ अहिलेको अवस्थामा आउने नि, यहाँ मकर काँची पनि देख्न सकिँदो रहेछ है। हामीले साउने सङ्क्रान्तिमा मकर काँची लगाइन्थ्यो, कतिलाई थाहा छ थाहा छैन, जुन चाहिँ हाम्रो यो तिग्रे लगाउँदाखेरि। र अर्घाखाँचीको नयाँ आकर्षक गन्तव्यको रूपमा चाहिँ यसलाई लिन सकिएको छ। अहिलेसम्म धेरैजनाले सुपादेउराली सुपादेउराली भन्ने मात्रै गर्नुहुन्थ्यो, नहरपानी भन्नुहुन्थ्यो, तर अहिले चाहिँ यो रक गार्डन अलिकति आन्तरिक पर्यटनहरू पनि अलिक बढ्दो अवस्थामा, म पनि लमजुङबाट आएको हो, यहाँको रक गार्डन कस्तो रहेछ त हेरौँ भन्दाखेरि अलिकति मलाई पनि छुट्टै फिल आयो।